अबदेखि चाहिँ है ताली कृपया मेरो बेलामा चाहिँ नबजाइदिनु होला। हुन्छ, आउनुहोस्, हामी वचनमा जानुभन्दा अगाडि हामी वचनको लागि प्रार्थना गर्नेछौँ र ठिकै छ, मिल्दैछ नि त यो है। आज कडाइ बोलाएको छ, मिल्दैछ। आज सबैले सुनिन्छ है, सधैँ सुनेको छैन। आज अलिक ठुलो ठुलो हुनुपर्छ नि त ल। हुन्छ, म तपाईँहरूसँग 20-25 त्यहाँभन्दा धेर जाँदिनँ सोचेको छु है, किनभने 20-25 भन्दा धेरै जाने यसो थाहा छ, यसो गरिरहेको छ, आइ आइ गर्नु खोजिरहेको छ, यसो गरेर जीवन मन थाल्छ, सुन्नु त्यति त्यही भएर 20-25 भन्दा धेरै जाँदिनँ म। पहिला पहिला चाहिँ धेरै बाइबल वचन गर्नुभन्दा म पहिला धेरै पढ्थेँ, तर आजकल चाहिँ खै के हो भने पढ्न पनि छोडिएको छ हौ। हुन्छ, हामी वचनमा जानुभन्दा अगाडि हामी वचनको लागि प्रार्थना गर्नेछौँ र वचनको लागि प्रार्थना कसैले नल्याएर नि त वचनको लागि प्रार्थना गर्नु लाग्यो। हुन्छ, ठिकै छ, कमला दिदीले गरिदिनुहुन्छ है। हजुर,
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ साँच्चै नै महान हुनुहुन्छ। आज तपाईँले साँच्चै नै हामीलाई प्रभु तपाईँले आशिष गर्नुभयो, धन्यवाद दिन्छु तपाईँलाई। अनि विशेष गरी म प्रार्थना गर्दछु परमेश्वर तपाईँको छोराको लागि प्रार्थना गर्दछु, जुन हामी वचन तपाईँ जाँदैछौँ परमेश्वर। आज परमेश्वर पिता तपाईँले साँच्चै नै प्रभु आज हामीलाई चाहिएको वचन तपाईँ दिनुहोस् प्रभु। तपाईँ साँच्चै नै वचनद्वारा प्रभु साँच्चै नै हाम्रो जीवनमा प्रभु जाँच गर्नुहोस् प्रार्थना गर्छु प्रभु, धन्यवाद दिन्छौँ। अनि प्रभु तपाईँको छोरा तपाईँको हातमा राख्दछु परमेश्वर। वचन बोल्नुमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु, धन्यवाद। आशिष गर्नुहोस् परमेश्वर पिता। तपाईँको छोरा होइन तर तपाईँ स्वयं भइकन बात गर्नुहोस् प्रभु, धन्यवाद दिन्छौँ। सबै तपाईँको हातमा राख्दै आशिष माग्दै यीशु प्रभुको नाउँमा।
मैले आराधनाको विषयमा केही सिकाउनु पर्यो भनेर मैले आराधनाको विषयमा लेखेको छु र मैले लेख्दा चाहिँ सबै इङ्ग्लिसमा लेखेको छु है। इङ्ग्लिसमा यस कारणले लेखेको छु कि सबैले बुझ्नु, किन अब हामी नेपाली नेपाली छौँ धेरै जस्तो, तर हाम्रो बिचमा अङ्ग्रेजीमा भन्दा चाहिँ अझै फेरि बुझ्ने पनि छन्। त्यस कारणले गर्दा मैले दुइटैलाई प्राथमिकता दिएको छु र लेख्नु चाहिँ मैले इङ्ग्लिसमा लेखेको छु। अनि मैले लेखेको छु, मैले प्रश्न लेखेको छु आराधना के हो, what is worship. अनि मैले लेखेको पोइन्ट्सहरू इङ्ग्लिसमा भन्दै म तपाईँलाई नेपालीमा भन्छु है। मैले यसरी लेखेको छु, anything that you do to please God is worship. तपाईँले जे कुरो परमेश्वरलाई खुसी पार्न लागि, परमेश्वरलाई प्रसन्न पार्न लागि गर्नुहुन्छ त्यो नै आराधना हो। हामी सुरुमै हेर्छौँ भने काइन र हाबिल पनि आराधना गर्न गएका थिए अनि उनीहरूले गरेको ठाउँमा परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो। अनि त्यतिखेर उहाँ यहाँ बाइबलले यसरी भन्छ, म बाइबलबाटै पढिदिन्छु। हुन्छ, मैले भन्न खोजेको चाहिँ यहाँलाई थाहा छ। परमेश्वरलाई प्रसन्न पार्न लागि हामी जे गर्छौँ त्यही नै आराधना हो। अनि अर्को कुरो मैले लेखेँ, anything that you do for the glory of God is worship. जे कुरो तपाईँले परमेश्वरको महिमाको निम्ति गर्नुहुन्छ त्यो पनि आराधना हो। चाहे तपाईँ गाउनुहोस्, चाहे तपाईँले कुनै पनि व्यवहारिक काम गर्नुहोस्, तर तपाईँले परमेश्वरको महिमाको निम्ति, तपाईँको दिमागमा के छ, यो म जे गरिरहेको छु परमेश्वरको महिमाको निम्ति गरिरहेको छु। तपाईँको सोचमा त्यो छ र तपाईँ त्यो काम गरिराख्नु भएको छ भने त्यही नै आराधना। गाएर यहाँ स्टेजमा र अगाडि गाउनु मात्रै आराधना होइन। आराधना भनेको चाहिँ आराधकहरूले यस्तो जसले आराधना गर्छ है त्यो चाहिँ आराधना हो। यो आराधना भनेको कस्तो भन्नाले गाउनु मात्रै आराधना होइन, तर आराधकहरू आराधनाको जीवनशैलीमा जिउनु त्यो चाहिँ आराधना हो है। अनि मैले यहाँ लेखेको छु, giving yourself to God as living sacrifice is worship. यो चाहिँ मैले पावलले भनेको छन् है। जिउँदो बलिदानको विषयमा रोमी 12 पढ्यो भने त्यहाँ पाउँछ, 12 अध्यायको 1तिर पाउँछ। Giving yourself to God as a living sacrifice is worship. यो पनि आराधना हो। तर एउटा कुरो म तपाईँलाई भन्न आएको, जिउँदो बलिदान, मरेको कुरो बलिदान गर्दाखेरि मरेको कुरोमा वेदना हुँदैन। बुझ्दै हुनुहुन्छ नि? मरेको कुरो आगोमा मरेको, अब भनौँ बलिदानको विषय अलिकति भन्नु, मैले केही कुरो काटेर आगोमाथि राख्यो भने त्यो छटपटिँदैन। छटपटिन्छ? छटपटिँदैन। तर मैले लु अब अरू कुरो नगरौँ, म कुखुराको मात्रै कुरो गर्छु। एउटा जिउँदै कुखुरा आगोमाथि राख्यो भने त्यो कुखुरा धेरै छटपटिन्छ। छटपटिन्छ, छटपटिँदैन? छटपटिन्छ। यस्तै प्रकारले जिउँदो बलिदान, बाइबलले भन्छ मरेको बलिदानको विषयमा बाइबलले कुरो गर्नु, तर जिउँदो बलिदान, परमेश्वरलाई जिउँदो बलिदान दिनु पनि आराधना हो। अब यो जिउँदो बलिदान के हो कस्तो भनेको हामी पछाडि हेर्छौँ, किनभने यसको फेरि अर्को टपिक पनि हुन्छ है। अनि अब हामी अर्को कुरो यहाँ मैले लेखेको छु, आराधना भन्ने शब्द हिब्रू भाषामा साका भन्ने शब्दमा आयो। यसको अर्थ हो के हो त आराधना भन्ने? आराधना हिब्रू भाषामा आएको साका शब्द चाहिँ आराधना हो। तर यसको अर्थ चाहिँ के हो भन्दाखेरि अगाडि गएर घोप्टो गर्नु। के गर्नु अरे? घोप्टो गर्नु अथवा दण्डवत गर्नु है। अनि अब यो भनेको चाहिँ अब हामीले त परमेश्वरको अहिले ठ्याक्कै अगाडि आएर यसरी बसेको त हामी देख्दैनौँ, हामी कुनै मूर्ति अगाडि पनि घोप्टो पनि पर्दैनौँ। तर बाइबलले के भन्छ? परमेश्वरको अघि जाँदा चाहिँ विनम्र हुनु। के हुनु अरे? नम्रता। परमेश्वरमा आफू सम्पूर्ण नम्रता साथ परमेश्वरमा समर्पित हुनु, त्यो पनि आराधना हो है। आराधनाको क्यारेक्टर चाहिँ यो हो। नम्रता बिना तपाईँ र म परमेश्वरलाई आराधना गर्न सक्दैनौँ। अनि हामी चाहिँ मैले चाहिँ it means to humble yourself before God. हुन्छ, हामी हुन्छ ठिकै छ, म अहिले इन्ट्रोडक्सनको कुरो मात्रै जाँदै गर्छु, म अहिले बाइबलमा खोलौँ ल। अनि अर्को, giving your everything to God is worship. Giving your everything to God is worship. तपाईँको सबै कुरो परमेश्वरलाई दिनु, त्यो पनि आराधना हो। तपाईँमा भएको जे जति कुरो छ त्यो पनि परमेश्वरलाई दिनु आराधना हो। अनि when you are being obedient to the word of God, you are worshipping God. जब हामी परमेश्वरको वचनमा आज्ञाकारी हुन्छौँ र परमेश्वरको वचनलाई हामी पालन गर्छौँ, आज्ञाकारी भएर, त्यो पनि आराधना हो है। अब म अब भन्छ, worship service is not on the stage of the church, but the true worship is outside the stage of the church when you are alone. अब म यो सबै पढिदिन्छु एकचोटि। Worship is not taught by somebody or Bible teacher or some leaders, but it is the experience that people gain or realize when they come closer to God. No one can lead you in the attitude of worship. No one can help you to go deep in worship. No one can help you to go closer to God in worship. You can go closer to God by yourself. The Bible says, come closer to God and He will come closer to you. You have to go closer to God by yourself. No one is able to help you to lead you closer to God. It is God who helps you to come into His presence. That is why the Bible says, draw near to God and He will draw near to you, nearer to you. Worship is not just what you do on the church, but worship is a lifestyle. Those who walk in the lifestyle of worship are the worshipper. Worshippers are the best warrior. That is why Bible, that is, worshippers are the best warrior. That is why worship is the vital weapon in the Christian life. यो मैले इङ्ग्लिसमा लेखेको छु है। अब यसलाई नेपालीमा भन्नुपर्दा के छ भने, तपाईँलाई कसैले पनि आराधनाको प्रवृत्तिमा लान सक्दैन। हो, यहाँ बसेर हामी आराधनामा तपाईँलाई लिड गर्न सक्छौँ, तर कहिले पनि तपाईँलाई म आराधनाको प्रवृत्तिमा, व्यवहारमा ठक्कै लान सक्दैन। त्यो चाहिँ तपाईँ आफै जान्नुहोस्, किनभने परमेश्वरको वचनले भन्छ परमेश्वरको नजिक आउनु। परमेश्वरको नजिक आउनलाई हामी सभा भेला गर्न सक्छौँ, तर परमेश्वरको नजिक जब जानुपर्छ तपाईँ आफै जानुपर्छ, कसैले तपाईँलाई लान सक्दैन।
नजिकमा। यस कारणले गर्दाखेरि परमेश्वरको नजिक जाने सबैभन्दा ठुलो कुरो चाहिँ पहिला चाहिँ तपाईँ मेरो जीवनमा नम्रता हो। किनभने नम्रता बिना तपाईँ र परमेश्वरको नजिक जान सक्दैनौँ। अब म तपाईँलाई भन्न चाहन्छु, आराधना भनेको के हो भन्दाखेरि आराधना भनेको चाहिँ दिनु हो परमेश्वरलाई। तपाईँ जे परमेश्वरको निम्ति हो यो भनेर चट्ट झुक्याएर दिनुहुन्छ त्यो चाहिँ आराधना हो। परमेश्वरलाई दिने समय आराधना हो है। अब म तपाईँलाई भन्छु, तीन खालको प्रार्थना विश्वासीले गर्छन् है। यो बाइबलमा छैन, तर यो प्र्याक्टिकल लाइफमा तपाईँले जब सोच्नुहुन्छ यो कुरो हो। एउटा प्रार्थना हो जब विश्वासीलाई खाँचो पर्छ, खाँचोमा विश्वासीले प्रभु मलाई यो प्रार्थना यो दिनुहोस् त्यो दिनुहोस् भनेर उसले लामो लिस्ट बनाएको हुन्छ अनि लिस्ट माग्छ। त्यो प्रार्थना एउटा है। म तपाईँलाई आराधना के हो भन्ने विषयमा बुझाउन लागि भन्दैछु। अर्कोले यसरी प्रार्थना गर्छ, प्रभु मेरो त्यो साथीलाई यस्तो चाहिएको छ, मेरो अर्को साथीलाई यस्तो चाहिएको छ, अर्कोलाई त्यस्तो चाहिएको छ भनेर प्रार्थना गर्छ। एउटाले आफ्नो निम्ति मात्रै माग्छ, अर्कोले अर्कोको निम्ति मागिदिँदैछ। तर आराधकहरूले चाहिँ परमेश्वरलाई आराधना चढाउँछ। तिनीहरूले भन्छ, प्रभु जे कुरो तपाईँ चाहनुहुन्छ त्यो दिनुहोस्। यही हो परमेश्वरलाई दिनुहुने आराधना। अब अर्को म अलिकति भन्छु, अर्को ग्रिक वर्डमा, ग्रिक भाषामा है आराधनालाई यसरी भन्छ, प्रेस्किनियो भन्छ। प्रेस्किनियो, यो प्रेस्किनियो भनेको के हो भने अगाडि गएर चाहिँ चुम्बन गर्नु। आज म तपाईँलाई जस्ट आराधनाको इन्ट्रोडक्सन मात्रै गराउँदैछु। अगाडि गएर चाहिँ चुम्मा गर्नु, यो प्रेस्किनियोको अर्थ। अनि मैले यहाँनिर यसरी लेखेको छु, अगाडि गएर चाहिँ चुम्मा गर्नु, यो चाहिँ मैले यसरी लेखेको छु, to go forward and to kiss is the meaning of proskuneo. यो प्रेस्किनियोको अर्थ चाहिँ यो हो कि अगाडि जानु र चुम्मा गर्नु है। अनि मैले यसरी लेखेको छु, praise will prepare the way for worship. जब हामी प्रशंसा गर्छौँ, प्रशंसाले चाहिँ तपाईँ र मलाई चाहिँ आराधनाको लागि तयारी गरिरहेको हुन्छ। अथवा प्रशंसा चाहिँ त्यो गेट हो अथवा त्यो द्वार हो जसद्वारा भएर चाहिँ तपाईँ र म आराधनामा पस्छौँ। अनि मैले यसरी लेखेको छु, worship is love responding love. आराधना भनेको चाहिँ प्रेम हो, अनि त्यसलाई हामीले प्रेमले नै प्रत्युत्तर दिने हो है। त्यसैले यहाँनिर लेखेको छ आराधना भनेको चाहिँ अगाडि गएर चुम्बन गर्नु। अब म तपाईँलाई एउटा यसबाट भन्ने पोइन्ट भन्न चाहन्छु, तपाईँ र म परमेश्वरलाई प्रेम नगरिकन आराधना गर्न सक्दैनौँ है। त्यसैले येशूले भन्नुभयो, तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा शक्तिले, समस्त शक्तिले परमेश्वरलाई प्रेम गर्नु। किनभने परमेश्वरलाई प्रेम नगरिकन तपाईँ र म आराधना गर्न सक्दैनौँ है। किनभने कि चाहिँ के अरे परमेश्वरलाई प्रेम गर्नु। अनि मैले यसरी लेखेको छु, तपाईँको जीवनमा तपाईँले भोगिरहेको परिस्थितिहरूमा है, तपाईँले कति अब जीवनमा तपाईँले गरिरहेको व्यवहारहरूमा, सबै कुरोमा तपाईँले गरिरहेको व्यवहारहरू, तपाईँले भोगिरहेको परिस्थितिहरू सबैमा चाहिँ परमेश्वरको आदर गर्नु, त्यो नै आराधना हो। अनि मैले यसरी लेखेको छु यहाँनिर, आराधना भनेको चाहिँ सबै, मैले इङ्ग्लिसमा चाहिँ यसरी लेखेको छु, अझै क्लियरली बुझिन्छ इङ्ग्लिसमा चाहिँ है। Worshipping God is giving yourself to God. Worshipping God is all about giving to God in love. त्यसै कारणले गर्दाखेरि प्रेम बिना परमेश्वरको आराधना गर्न हामी सक्दैनौँ। अघि मैले के भने नम्रता, त्यस पछाडि प्रेम, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूले मात्रै परमेश्वरको आराधना गर्न सक्छ। अनि मैले यहाँ तल लेखेको छु, मर्कुस 12:30 छ यो कुरो, Love is the key to worship God. It is impossible to worship God without love. Love draws us closer to God. किन भन्दाखेरि यसरी भनेको छ पावलले एक ठाउँ, प्रेमले हामीलाई के गर्छ अरे? बाध्य गर्छ भनेको छ। हुन्छ, मेरो टाइम त झन्डै झन्डै पो लाग्दैछ नि। यहाँ यसरी छ, you can worship God if you love him with your heart. God does not want half-hearted worship. अब एकदम इम्पोर्टेन्ट कुरो म भन्दैछु है तपाईँहरूलाई। आराधनामा थाहा छ एउटा कुरो, आधा हृदय आराधना परमेश्वरले मन पराउनु हुँदैन है। इक्जाम्पल म भन्दिनँ, तर म नाम मात्रै भन्छु, तपाईँहरू बुझ्नुहोस् है। राजा साउल र राजा दाउदमा फरक के थियो भन्दाखेरि बाइबलले भन्छन् है, राजा साउलले चाहिँ आधी हृदय मान्छेप्रति दियो र आधी हृदय परमेश्वरप्रति दियो। यस कारणले परमेश्वरले राजा अर्को चुन्नु पर्यो, किनभने आधा हृदयले आराधना गरेको परमेश्वर मन पराउनु हुँदैन। अनि अब म के कुरो भन्दैछु, mindless worship is meaningless worship. अब भन्नु खोजेको तपाईँको दिमागमा केही छैन, परमेश्वरको बारेमा केही नै छैन, जानेको छैन, बुझेको छैन, केही छैन, त्यो तपाईँको दिमागमा परमेश्वरको बारेमा सोचै छैन, तर तपाईँ त्यहाँ गइराख्नुहुन्छ यसो गरेर, त्यो माइन्डलेस वर्सिप चाहिँ त्यो आराधना होइन। त्यसैले बाइबलले भन्छ, जब परमेश्वरको नजिक आउँदाखेरि चाहिँ हामी चाहिँ आफ्नो मनले, हृदयले, सम्पूर्ण कुरोले परमेश्वरलाई खोज्नुपर्छ। किनभने नखोजिकन चाहिँ नजिक आएन। परमेश्वरको वचनमा तिमीहरू सम्पूर्ण हृदयले तिमीहरू खोज्यो भने मलाई भेटाउँछौ। त्यसैले हरेक ठाउँमा यसो गरेको चाहिँ हुँदैन है। त्यसैले खोज्नु भन्ने कुरो हुन्छ। अनि आराधना भनेको परमेश्वरलाई खोज्छौँ, तर मिनिङलेस वर्सिप चाहिँ माइन्डलेस वर्सिप हो है। अनि when you are being obedient to the word of God, you are worshiping God. God is pleased when your worship is practical. आराधना भनेको गाउनु मात्रै आराधना होइन, गिटार बजाउनु र गाउनु मात्रै आराधना होइन। मैले अघिदेखि नै भनेको थिएँ, आराधना भनेको लाइफस्टाइल हो, जीवनशैली है। यस कारणले हाम्रो जीवन चाहिँ परमेश्वरको वचन पालन गरेर परमेश्वरको वचनलाई प्र्याक्टिकल छ भने त्यो आराधना। अनि परमेश्वर जब उहाँको वचन हामी पालना गर्छौँ, त्यतिखेर चाहिँ परमेश्वर पनि प्रसन्न हुनुहुन्छ है। अनि मैले यो यहाँनिर मैले ओटीको कुरो अलिकति म गरिहाल्छु। ओल्ड टेस्टामेन्टमा यस्तो थियो कि in Old Testament there is tabernacle. ल, ओल्ड टेस्टामेन्टमा के थियो भने त्यहाँनिर पवित्र स्थान थियो, अनि मानिसहरू आराधना गर्नको लागि चाहिँ त्यो पवित्र स्थानमा जान्थे है, पवित्र स्थानमा जान्थे र आराधना गर्थे। अब नयाँ नियममा हामी पवित्र स्थानमा कहाँ जाने? वचनले के भन्छ नि, तिमीहरू परमेश्वरको मन्दिर हो। कोरिन्थीको पुस्तकमा पावलले लेखेको छ, तिमीहरू परमेश्वरको मन्दिर हो, परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने के तिमीहरू जान्दैनौ है? अब एउटा कुरो त्यो भयो, मन्दिर त अब हामी नै अब नयाँ नियममा आएर मन्दिर चाहिँ हामी यहाँ थियो, परमेश्वरको मन्दिर भन्ने कुरो भयो। अब अर्को कुरो आराधनाको विषयमा हेर्दाखेरि त्यहाँ उहाँ चाहिँ पुरानो नियममा चाहिँ के थियो भने वर्षमा एकपल्ट एउटा पुजारी परमेश्वरको उपस्थितिमा जान्थ्यो। तर नयाँ नियममा हेऱ्यौँ भने पत्रुसले भनेको छ, तिमीहरू चुनिएका जाति, परमेश्वरको जाति, राजकीय पुजारीगिरी भनेर लेखेको छ है। अनि अहिले नयाँ नियममा चाहिँ परमेश्वरको आराधकहरू चाहिँ येशू ख्रीष्टलाई जसले आफ्नो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेको छ, स्वीकार गरेको छ र जसलाई येशूले परमेश्वरको सन्तान हुने अधिकार दिएको छ, त्यही व्यक्तिहरू नै आराधकहरू हो। अनि यो पत्रुस 2:9 पदमा छ, किनभने मैले यहाँ यसरी लेखेको छु, येशू ख्रीष्टले चाहिँ प्राइस तिरिदिनु भयो। आराधकहरू पहिला पुरानो नियममा चाहिँ के गर्थ्यो भन्दाखेरि उसको मोल तिर्नु पर्थ्यो, छुट्याउनु पर्थ्यो, मोल तिर्नु पर्थ्यो। त्यो मोल चाहिँ कसले तिरिदिनु भन्दा येशूले तिरिदिनु भयो है। मैले यहाँ अलिकति Christ paid the price and made us the priest of God. Every born again believers are the priest of God. है। अनि मैले अब म म यहीदेखि अरू भाग चाहिँ म तपाईँहरूलाई फेरि पछाडि आउँछु है, पछाडि अरू बेला भन्छु। मैले 25 मिनट भनेको थिएँ, अहिले 20 मिनट मात्रै बोल्दैछु म, धेर बोलेको छैन है। म टाइम फलो गर्छु। अब म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु, आराधना के होइन है। मैले यहाँनिर लेखेको छु, what is the difference between worship and performance? Performance भन्नाले मैले के भन्नु, कन्सर्टहरू र आराधनामा के फरक छ? मैले यहाँ एक दुईवटा पोइन्ट लेखेको छु। आराधना चाहिँ यो चाहिँ हृदयबाट निस्किने कुरो हो, मुखबाट निस्किने कुरो मात्रै होइन। किनभने वचन यसरी भन्छ, तिनीहरूले तिनीहरूको मुखले त मलाई पुकार्छन्, तर तिनीहरूको हृदय भने टाढा छ। यसकारण आराधना भनेको चाहिँ तपाईँ मेरो हृदयदेखि निस्किने कुरो हो, मुखदेखि मात्रै होइन। अनि आराधना चाहिँ प्रेमले निस्किने कुरो हो है, प्रेमले निस्किने कुरो हो, यो हृदयबाट प्रेममा निस्किने कुरो हो। अनि तर हामीहरूले गाउने कन्सर्टहरूले चाहिँ प्र्याक्टिस धेरै चाहिन्छ। यो चाहिँ हाम्रो आफ्नै ट्यालेन्ट स्किलहरूबाट हुन्छ, तर त्यसको लागि नै हामीले प्र्याक्टिस गर्नुपर्छ त्यो है। अब आराधना गर्नलाई तपाईँले स्वर सिकिराख्नु पर्दैन, स्वर बनाइराख्नु पर्दैन। तपाईँ जुनै पनि समयमा जहीँ पनि आराधना गर्न सक्नुहुन्छ, किनभने आराधना भनेको हाम्रो मुखको आवाजबाट निस्किने आराधना होइन, हृदयले गाउने चाहिँ। यदि तपाईँ सम्पूर्ण हृदयले प्रभुलाई गाउनुहुन्छ, त्यो नै आराधना हो। यसको लागि स्वर चाहिँदैन। तर कन्सर्टहरूमा चाहिँ के हुन्छ भन्दा हामी धेरैचोटि बनाएर गाउँछौँ, स्वरहरू मिलाउँछौँ, अब यसो म्युजिक मिलाउने म्युजिक मिलाउँछौँ, तर आराधना प्रभुको आराधना गर्न चाहिँ बालकले पनि सक्छ, वृद्धले पनि सक्छ। वृद्धले यसो भन्न पाउँदैन, हाम्रो त अब स्वर गला पनि सकियो, हामी त अब बुढो भइगयौँ, यो होइन। तपाईँको स्वर गला बसे पनि बोल्न त सक्नुहुन्छ है। अनि परमेश्वर तपाईँको जीवनमा को हो भन्ने कुरो बुझ्नु तपाईँले, त्यो नै आराधना हो। अनि जब तपाईँ गाउनुहुन्छ, तपाईँको स्वर जस्तै भए पनि निस्किन्छ निस्किन्छ नि त। तपाईँको स्वर आराधना गर्नको लागि स्वर चाहिँदैन, हृदयले गाउनु नै त्यही आराधना हो है। अनि अर्को कुरो, हामीहरूलाई उयो गर्दा समय जस्तै हामीहरूलाई प्र्याक्टिस चाहिन्छ, कन्सर्टहरू गर्दा प्र्याक्टिस चाहिन्छ, तर आराधना गर्नलाई प्र्याक्टिस चाहिँदैन, प्र्याक्टिस चाहिँदैन आराधना गर्नलाई है। अनि अब म यो छिटो पढिहाल्छु। आराधना यो सो चाहिँ हामी मान्छेलाई देखाउन लागि गर्छौँ, अगाडि बसेर ठ्याक्कै गिटार बजाएर मान्छेलाई देखाउन लागि गर्छौँ, तर आराधना चाहिँ हामी चाहिँ परमेश्वरलाई महिमा दिनलाई गर्छौँ है। अनि अर्को कुरो, यो कन्सर्ट गर्न चाहिँ मान्छेको इच्छा हो, तर आराधना गर्नु चाहिँ परमेश्वरको आज्ञा हो। यो सबै मान्छेले गर्छ। जति पनि नगर्ने अन्य जातिहरू छ नि, तिनीहरूले एक दिन गर्छ। कतिखेर बाइबलले भन्छ, हरेक घोडा टेकिनेछ र हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु भनेर परमेश्वरको महिमाको निम्ति स्वीकार्नेछ। त्यो बाइबलले भन्छ। अनि आराधना चाहिँ परमेश्वरको वचनको सत्यतामा गरिन्छ है। तर कन्सर्टहरू चाहिँ म्युजिक मेलोडीमा हुन्छ प्रायः जस्तो। तर हामी आराधना जब गर्छौँ, आराधनाको म्युजिक मेलोडी चाहिँ परमेश्वरको वचनको सत्यतामा। त्यसैले वचन भन्छ, परमेश्वरलाई आराधना गर्नेले आत्मा र सत्यतामा आराधना गर्दछ। हुन्छ, अरू बेला हामी हेर्नेछौँ। मैले यहाँ टपिकहरू अरू पनि लेखेको छु। You can worship either idol or God. के तिमीले परमेश्वरलाई आराधना गर्छौ कि त तिमीले मूर्तिलाई आराधना गर्छौ। अनि अर्को छ, यदि तपाईँले म भित्र उयो के अरे मूर्ति छ भने, तपाईँलाई मैले मूर्ति राखेका छ भने तपाईँलाई म कहिले पनि आराधना गर्न सक्दैन। यो विषयमा पनि भन्छु। अनि अर्को यही विषयमा भन्छु। अर्को जुन छ, God is after the true worshipper. यो विषयहरूमा छ अलिअलि, तर मेरो समय पुग्यो, यो विषयमा आउँदो दिन भन्छु। अनि अहिले हामी जे सिकेका छौँ।